के तपाईँ वैदेशिक रोजगारको लागि भनेर पहिलोचोटि विदेश जाँदै हुनुहुन्छ? के तपाईँसँग चाहिँ कुनै पनि कामको अनुभव छैन, तपाईँ फ्रेसर हुनुहुन्छ भने हामीले चाहिँ कसरी चाहिँ इन्टरभ्यू दिन सकिन्छ? तपाईँसँग एक्सपिरियन्स छैन भने हामीलाई चाहिँ कस्तो प्रकारको चाहिँ क्वेसनहरू सोधिन्छ इन्टरभ्यूमा? फ्रेसरको लागि जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन आन्सरहरू म तपाईँलाई आजको यस भिडियोमा चाहिँ बताउन गइरहेको छु। Hello everyone, welcome back to my Nep Inform YouTube channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईँ एउटा फ्रेसर हुनुहुन्छ, तपाईँ कहिले पनि अगाडि विदेश जानुभएको छैन, तपाईँसँग कामको अनुभव छैन, सिर्फ तपाईँले ट्रेनिङहरू हल्का फुल्का लिनुभएको छ, अलिकति इङ्ग्लिसको नलेज छ, अलिकति कम्प्युटरको नलेज छ, तर तपाईँले काम भने कहीँ पनि गर्नुभएको छैन भने आजको यस भिडियोमा चाहिँ फ्रेसर जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू म तपाईँलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु ए टु जेड एक एक गरेर नेपाली इङ्ग्लिसमा। तपाईँलाई अलिकति इङ्ग्लिस बोल्न अप्ठ्यारो लाग्छ, इङ्ग्लिसमा विक हुनुहुन्छ, कामको अनुभव छैन भने हामीले कसरी इन्टरभ्यू फेस गर्न सकिन्छ, त्यस्तो अवस्थामा हामीलाई कस्तो प्रकारको क्वेसन एन्सरहरू सोधिन्छ म तपाईँलाई एक एक गरी बताउँछु। यसको लागि भिडियोलाई अन्तिमसम्म हेरी भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको तपाईँले इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियोको लागि हाम्रो यस नेप इन्फर्म युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गरेर नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँनिर चाहिँ मैले तपाईँहरूको लागि भनेर फ्रेसर जबको इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू म तपाईँले यहाँनिर चाहिँ 20-25वटा बताउन गइरहेको छु। म तपाईँलाई चाहिँ नेपाली इङ्ग्लिसमा दुवैबाट बताउन गइरहेको छु। तपाईँले चाहिँ योभन्दा अगाडि कुनै पनि ठाउँमा काम गर्नुभएको छैन, जबको एक्सपिरियन्स छैन, तपाईँ नयाँ हुनुहुन्छ, फ्रेसर हुनुहुन्छ भने आफ्नो जबको इन्टरभ्यूमा हामीले इन्टरभ्यू कसरी दिन सकिन्छ, कस्तो प्रकारको क्वेसन एन्सरहरू आउँछ म तपाईँलाई एक एक गरी बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब तपाईँको चाहिँ सबभन्दा पहिला तपाईँहरू जब इन्टरभ्यूको हलभित्र प्रवेश गर्ने बित्तिकै तपाईँलाई चाहिँ एक नम्बरमै "Tell me about yourself" भनेर एउटा क्वेसन सोधिन्छ, जुन तपाईँको बारेमा, आफ्नो बारेमा बताउनुहोस् भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। यो क्वेसनलाई तपाईँले होइन ध्यान दिनु होला। "Tell me about yourself", yourself भन्ने एउटा वर्डलाई चाहिँ तपाईँले चाहिँ एकदमै ध्यान दिनु होला। यो your self भन्ने यो क्वेसन अर्को तरिकाले पनि सोध्न सक्छ तपाईँलाई, जस्तै होइन, "Tell me little bit about yourself", तपाईँको बारेमा थोरै थोरै केही बताउनुहोस् होइन। "Give me your introduction", अर्को चाहिँ तपाईँको इन्ट्रोडक्सनको कुरा हो same. "Give me your introduction", तपाईँको परिचय दिनुहोस्। "Give me your short introduction", तपाईँको छोटो परिचय दिनुहोस्। "Introduce yourself", यो क्वेसन एन्सरहरू तपाईँले चाहिँ ध्यान दिनु होला। मैले भनेको तपाईँ यो भनेको एउटै हो, जुन क्वेसन तपाईँले सोधे पनि एउटै हो। तपाईँको बारेमा बताउनुहोस्, छोटो तपाईँको परिचय दिनुहोस्, परिचय दिनुहोस् भनेको पनि तपाईँको बारेमा बताउनुहोस् भनेको पनि तपाईँलाई चाहिँ एउटै नै हो। अब जसमा तपाईँको चाहिँ आफ्नो नाम, ठेगाना, एक्सपिरियन्सहरू होइन, ट्रेनिङहरू, परिवारको बारेमा, पढाइ सम्बन्धी तपाईँले चाहिँ होइन राखेर एउटा प्याराग्राफ बनाउनु होला, जुन मैले यहाँनिर तपाईँलाई दिएको छु। यो चाहिँ एउटा इक्जाम्पलको लागि मात्र रहेको छ। यसमा तपाईँले आफ्नो कुराहरू रिप्लेस गरेर आफ्नो एउटा प्याराग्राफ बनाउनु होला, जसमा हेर्न सक्नुहुन्छ, "My name is Roshan. I am from Gorkha, Nepal. I am 25 years old and I am single. My study level is bachelor degree. I am hard working, honest and ready to learn new things. I have 6 month barista training from Himalayan Java in Kathmandu, Nepal. There are six members in my family, my parents, my two brothers and one sisters. Thank you" भनेर तपाईँले यसरी चाहिँ बताइदिनु होला तपाईँको परिचय छोटकरीमा। अब यसमा भनेको तपाईँले नाम, ठेगाना र पढाइ, नाम, ठेगाना, उमेर, पढाइ तपाईँले अगाडि भनिहाल्नु होला। जस्तै "My name is Roshan", मेरो नाम रोशन हो, म गोर्खा नेपालबाट हुँ। "I am from Gorkha, Nepal." यहाँनिर नाम चाहिँ तपाईँले आफ्नो तपाईँले बोलाउने निकनेम होइन कि तपाईँको आफ्नो सिटिजनसिपमा भएको नाम राख्नु होला यहाँनिर होइन, आफूले भन्नु होला "I am from Gorkha, Nepal"। सिटिजनसिपमा भएको तपाईँले आफ्नो ठेगाना बताउनु होला होइन। त्यसपछि "I am 25 years old and I am single", म 25 वर्षको भएर म अविवाहित हुँ। अब विवाहित हो भने "I am married" गरिदिनु होला यहाँनिर। "My study level is bachelor degree"। अब यहाँनिर चाहिँ होइन मेरो अध्ययन स्तर स्नातक डिग्री हो। यहाँनिर मैले कालो कलरमा नेपालीबाट पनि राखिदिएको छु। मेरो अध्ययन स्तर स्नातक डिग्री हो। अथवा तपाईँले यहाँनिर चाहिँ "My study level is 12 pass", "My study level is 8 pass" के छ त्यही राख्नु होला। त्यसपछि तपाईँले आफ्नो पढाइ भनिसकेपछि तपाईँले चाहिँ आफ्नो कामको अनुभवको बारेमा राख्नुपर्ने हुन्छ।
अब यसको लागि तपाईँसँग कामको अनुभव त हुँदैन फ्रेसरको, त्यही भएर तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, I have no any experience भन्नुभन्दा पनि तपाईँसँग चाहिँ जब एक्सपिरियन्स छैन मसँग भनेर तपाईँले भन्नुभन्दा पनि तपाईँले I am hard working, honest and ready to learn new things भनिदिनु भयो भने एकदमै बेस्ट हुन्छ। यो भनेको चाहिँ म मेहनती, इमान्दार र नयाँ कुरा सिक्न तयार छु। I am hard working, honest and ready to learn new things भनेर तपाईँले यसरी बताउनु होला। त्यसपछि आफ्नो तपाईँले कुनै पनि अब एक्सपिरियन्स त छैन, तर कुनै पनि ट्रेनिङहरू, प्लम्बर ट्रेनिङ, बारिस्टा ट्रेनिङ होइन, कुनै पनि तपाईँले अब टिचिङ ट्रेनिङ भयो, तपाईँले होइन तपाईँले चाहिँ कम्प्युटर ट्रेनिङ भयो, ब्युटिसियन ट्रेनिङ भयो, सिटिभिटीको ट्रेनिङ भयो, नेपाल गभर्मेन्टको जुन ट्रेनिङ लिनुभएको छ नि त्यही ट्रेनिङ राख्नु भन्नु होला। I have 6 month, अब कति महिनाको, 6 महिनाको, I have 1 year भन्न सक्नुहुन्छ, 3 इयर कति वर्षको, मैले यहाँ 6 महिना राखिदिएको छु। I have 6 month barista training from Himalayan Java in Kathmandu Nepal है। मसँग काठमाडौँ नेपाल हिमालयन जाभाबाट 6 महिनाको बारिस्टा ट्रेनिङ छ भनेर तपाईँले यसरी बताउनु होला। त्यसपछि तपाईँको चाहिँ आफ्नो परिवारको बारेमा भन्नु होला अन्तिममा। There are 6 members in my family, my parents, my 2 brothers and 1 sister, thank you. मेरो परिवारमा 6 जनाको सदस्यहरू छन्, मेरो आमा बुवा, मेरो 2 भाइ, 1 बहिनी, धन्यवाद भनिदिनु होला। जसमा अब कतिजना 6 मेम्बरै हुनु नपर्ला, तपाईँको 5 मेम्बर्स होला, 10 मेम्बर्स होला होइन। अब तपाईँको चाहिँ जोइन्ट फ्यामिली छ कि होइन, तपाईँको चाहिँ स्मल फ्यामिली छ, त्यही अनुसार हुन्छ। There are 6 members in my family, my parents, आमा बुवा मेरो प्यारेन्ट्स भनेको, my 2 brothers, दुईजना भाइहरू र एकजना दिदी एन्ड 1 सिस्टर। अब तपाईँको कतिजना दाजुभाइ छन्, दिदीबहिनी छन्, त्यही अनुसार भन्नु होला होइन। My 2, 1 brother 1 sister भन्दा पनि भयो। तपाईँको होइन फ्यामिलीमा कतिजना दिदीबहिनी हुनुहुन्छ, दिदीभाइ हुनुहुन्छ, त्यही अनुसार राख्नु होला। अब तपाईँ होइन स्मल फ्यामिली हुनुहुन्छ, तपाईँको छोराछोरी छ भने तपाईँको चाहिँ my 2 सन होइन 1 डटर भन्न सक्नुहुन्छ, अथवा 1 सन 1 डटर, एकजना छोरा एकजना छोरी भन्न सक्नुहुन्छ। अब यसमा तपाईँले चाहिँ कन्फ्युज नहुनु होला, मैले यहाँनिर लेखिदिएको छु, यसमा तपाईँले आफ्नो कुराहरू चाहिँ राख्नु होला है। यो आफ्नो बारेमा बताउनुहोस्, यो चाहिँ तपाईँलाई 100% आउँछ। यसरी आएन भने तपाईँलाई कसरी आउँछ भन्दाखेरि एक एक गरी सोध्छ तपाईँलाई, what is your name, how old are you, how many family members भनेर तपाईँलाई सोध्यो भने, are you married भनेर सोध्यो भने तपाईँले एउटा एउटा गरी एन्सर दिनुपर्ने हुन्छ होइन। अब तपाईँलाई 2 नम्बरमा चाहिँ फ्रेसरको जब इन्टरभ्यूमा why do you want to work abroad, तपाईँ किन विदेशमा काम गर्न चाहनुहुन्छ, why do you want to work abroad. अब यसमा मैले यहाँनिर चाहिँ रेड कलरको एन्सर दिएको छु, इङ्ग्लिस एन्सर भनेर। I want better job opportunities, good income and to support my family. I want better job opportunities, good income and to support my family भनेको म राम्रो रोजगारी, राम्रो आम्दानी र परिवारलाई सहयोग गर्न विदेश जान चाहन्छु भनेर तपाईँले यसरी बताउनु होला फ्रेसरको जब इन्टरभ्यूमा है। अब अरूमा पनि आउन सक्छ, यो फ्रेसरमै कोही जब इन्टरभ्यूमा आउँछ भन्ने छैन, जुनसुकै देशको लागि पनि जुनसुकै पोजिसनको लागि पनि आउन सक्छ तपाईँलाई। अर्को भनेको 3 नम्बरमा do you have any work experience, do you have any work experience, के तपाईँसँग कामको अनुभव छ? एकदमै यो चाहिँ क्वेसन 100मा 100% आउँछ, 100मा 100% तपाईँको कामको अनुभवको बारेमा। Do you have any work experience, अब तपाईँलाई अर्को तरिकाले सोध्न सक्छ, tell me your job experience, तपाईँको जब एक्सपिरियन्सको बारेमा बताउनुहोस्। What is your job experience, तपाईँको कामको अनुभव के हो त? यो क्वेसन एन्सरहरू तपाईँले ध्यान दिनुहोला, एउटै नै हो। अब तपाईँको जब एक्सपिरियन्स त हुँदैन फ्रेसरको, त्यही भएर तपाईँले यहाँनिर I am fresher but I am willing to learn a work hard, म नयाँ हुँ तर सिक्न र मेहनत गर्न तयार छु। I am fresher but I am willing to learn and work hard. त्यसपछि यहाँनिर तपाईँले आफ्नो ट्रेनिङहरू पनि थप्न सक्नुहुन्छ है। I am fresher but I am willing to learn a work hard and I have, होइन, I have done a 6 month computer training from Sahara Institute भनेर तपाईँले यसरी राख्न सक्नुहुनेछ। अब एक्सपिरियन्स भयो भने राम्रो हुन्छ इन्टरभ्यूमा चाहिँ। अब एक्सपिरियन्स छैन भने म चाहिँ तपाईँलाई के सजेस्ट गर्छु भन्दाखेरि, रिकमेन्ड गर्छु भन्दाखेरि, इन्टरभ्यू दिनुभन्दा अगाडि तपाईँले 2 हप्ता 3 हप्ता चाहिँ ट्रेनिङ चाहिँ लिनु होला। त्यही तपाईँले केमा जाँदै हुनुहुन्छ, किचन हेल्परमा जाँदै हुनुहुन्छ भने किचन हेल्परको ट्रेनिङ लिनुहोला। कुकमा जाँदै हुनुहुन्छ भने कुक हेल्परको तपाईँले चाहिँ कुकको तपाईँले ट्रेनिङ लिनुभयो भने तपाईँले इन्टरभ्यूमा चाहिँ अलिकति सजिलो हुन्छ, होइन? 4 नम्बरमा तपाईँलाई चाहिँ फ्रेसरको why should we hire you, हामीले तपाईँले किन काममा राख्ने, why should we hire you भनेको चाहिँ I am honest, hard working and I follow rules, I will do my job sincerely। म इमान्दार, मेहनती छु र नियम पालन गर्छु र मेरो काम इमान्दारपूर्वक गर्छु भनेर तपाईँले यसरी चाहिँ भन्नुहोला। I am honest, hard working, यो तपाईँले चाहिँ वर्डहरूलाई नबिर्सिनु होला है। I am honest, hard working, punctual भन्न सक्नुहुन्छ, होइन? एन्ड I follow rules, र म नियमहरू पालन गर्छु। I will do my job best भन्न पनि सक्नुहुने भयो, अथवा I will do my job sincerely भनेको चाहिँ एकदम इमान्दारपूर्वक। तपाईँलाई हामीले किन चाहिँ काममा लिने भनेको यो 4 नम्बरमा। 5 नम्बरमा can you work in a team, तपाईँ टिममा काम गर्न सक्नुहुन्छ त? Yes I can do भन्दा पनि भयो, अथवा yes I can work well with others and respect my members, team members भनौँ न, होइन? Yes I can work well with others and respect my team members। हो, म टिममा राम्रोसँग काम गर्न सक्छु र साथीहरूलाई सम्मान गर्छु। अब यति आएन भने yes I can work in a team भन्दा पनि भयो सरल तरिकाले। 6 नम्बरमा फ्रेसरको जब इन्टरभ्यूमा can you work under pressure, के तपाईँ दबाबमा काम गर्न सक्नुहुन्छ? बिजी सिफ्ट पनि भनिन्छ यसलाई, होइन? अथवा तपाईँलाई कस्टमरले कम्प्लेन गर्ला, अथवा धेरै त्यहाँनिर चाहिँ कस्टमरहरू आउला, प्रेसर होला, कामको दबाब होला, कामको दबाबमा काम गर्न सक्नुहुन्छ त? यसमा सक्दिनँ भनेर कहिले पनि नभन्नु होला। Yes I can stay calm and complete my work on time। हो, म दबाबमा पनि शान्त भएर समयमा नै काम पुरा गर्न सक्छु। Yes I can stay calm and complete my work on a time भन्न सक्नुहुन्छ। अथवा तपाईँले yes I can do work under pressure, हो म दबाबमा पनि काम गर्न सक्छु भनेर सिधै एन्सर दिँदा पनि भयो। 7 नम्बरमा are you ready to work over time, ल तपाईँलाई ओभर टाइम चाहिन्छ त, ओभर टाइम काम गर्न तयार हुनुहुन्छ, यो त हामीलाई चाहिन्छ, त्यही भएर तपाईँले yes I am ready to work over time भन्दा भयो। Yes I am ready to work over time if needed, आवश्यक परेको टाइममा म ओभर टाइम पनि गर्न सक्छु, होइन? अब यो कुराहरू तपाईँलाई पिडिएफमा चाहिन्छ, लेखेको चाहिन्छ भने मेरो वेबसाइट छ, लिङ्क मैले चाहिँ वेबसाइटको लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु। तपाईँले चाहिँ होइन jobinterviewtips10@bloggerspot.com भन्ने छ, त्यहाँ गएर तपाईँले चाहिँ हेरेर यो पढ्न सक्नुहुन्छ। अरू कन्ट्रीहरूको पनि राखिदिएको छु। 8 नम्बरमा do you speak English, होइन तपाईँ के अङ्ग्रेजी बोल्न सक्नुहुन्छ? Yes I can speak and understand, हो म अङ्ग्रेजी बोल्न सक्छु र बुझ्न पनि सक्छु भन्नुहोला। 9 नम्बरमा are you ready to follow company rules, के तपाईँ कम्पनीको नियमहरू पालन गर्न तयार हुनुहुन्छ? Yes I will follow all company rules and regulations, हो म कम्पनीका सबै नियमहरू पालन गर्न सक्छु भनेर भन्नुहोला। 10 नम्बरमा what are your strengths, तपाईँको बलियो पक्ष के हो त? यसलाई ग्रेटेस्ट स्ट्रेन्थ्स पनि भनिन्छ, महान पक्ष। बलियो पक्ष भनेको तपाईँसँग के त्यस्तो क्षमता छ राम्रो, सबभन्दा best skills. My strengths are hard work, honesty and punctuality. Short कटमा राखिदिएको छु है मैले, यसरी तपाईँलाई अरूले दिँदैन। मेरो बलियो पक्ष भनेको मेहनत, इमान्दार र समय पालक हो है। पङ्क्चुअल भनेको समय पालक, टाइममा काम गर्नु, टाइममा उठ्नु, होइन? तपाईँले यसरी गर्नु होला। अब विकनेस पनि सोध्छ, तपाईँले बलियो पक्ष सोध्यो, कमजोरी पक्ष पनि सोध्ला तपाईँलाई। What are your weakness 11 नम्बरमा। अब मेरो डेन्जरै कमजोरी छ भनेर नभन्नु होला तपाईँले, ठुलो कमजोरी, तपाईँले सानो कमजोरी बताउन सक्नुहुन्छ यस्तो आयो भने चाहिँ। I am new but I am learning and improving every day हो। अब कमजोरी चाहिँ के हो त? म नयाँ भएको कमजोरी, म नयाँ हुँ र दैनिक रूपमा कामहरू सिक्दै र सुधार गर्दैछु। I am new but I am learning and improving every day. 12 नम्बरमा are you physically fit, जस्तै तपाईँ वेयर हाउसमा जाँदै हुनुहुन्छ, हेभी लोडहरू उठाउनु पर्ने हुन्छ, अथवा तपाईँ होइन सेक्युरिटी गार्डमा जाँदै हुनुहुन्छ भने तपाईँ एकदमै फिजिकली फिट चाहिँ हुनुपर्छ है। के तपाईँ शारीरिक रूपमा स्वस्थ हुनुहुन्छ? Are you physically fit? Yes I am physically fit and ready for work. हो म शारीरिक रूपमा स्वस्थ छु र काम गर्न तयार छु भनिदिनु होला। यसमा तपाईँले आफ्नो रोग बिरामहरू भन्न थाल्नुभयो भने चाहिँ इन्टरभ्यूमा फेल हुन्छ है। 13 नम्बरमा can you work night shift, रात्रिकालीन समयमा तपाईँ काम गर्न सक्नुहुन्छ होइन? कहिलेकाहीँ अब त्यस्तै सिफ्टहरू पर्न सक्छ, डे सिफ्ट पर्ला, कहिले नाइट सिफ्ट पर्ला, होइन? तपाईँले के तपाईँ रातको सिफ्टमा काम गर्न सक्नुहुन्छ? यसमा पनि नो भन्नु हुँदैन। Yes, I can work day or night shift. हो, म दिन वा रात दुवै सिफ्टमा काम गर्न सक्छु। 14 नम्बरमा do you have any bad habits भनेर पनि सोधिन्छ। कसैको स्मोकिङ गर्ने, ड्रिङ्किङ गर्ने ब्याड हेबिट्स होला, होइन? तपाईँले चाहिँ छैन भन्नु होला। के तपाईँको कुनै खराब बानी छ? No, I don't have any bad habit भनेर तपाईँले यसरी बताउनु होला। यो सबै चाहिँ आउँदैन, यो मैले भनेकोहरू यसमा प्रायः चाहिँ आउँछ है। 15 नम्बरमा how long do you want to work with us? हामीसँग कति समय काम गर्न चाहनुहुन्छ? धेरै समय नभन्नु होला। तपाईँको चाहिँ यहाँनिर I want to work for a long time and grow with the company. म लामो समयसम्म काम गर्न र कम्पनीसँगै अघि बढ्न चाहन्छु भनेर भन्नुहोला। अथवा I want to work, होइन, तपाईँले यहाँनिर चाहिँ I want to work for a long time भन्न सक्नुहुने भयो, होइन? I want to work, होइन, अन्टिल, होइन, तपाईँले अन्टिल एक्सपायर, होइन, भिजा भन्न सक्नुहुन्छ। भिजा तपाईँको चाहिँ एक्सपायर नभएसम्म, अन्टिल, होइन, एक्सपायर कम्पनी भन्न सक्नुहुन्छ अथवा until expire my work permit भन्न सक्नुहुन्छ। तपाईँले त्यसरी बताउनु होला। 16 नम्बरमा do you have your passport? Do you have a passport? तपाईँसँग पासपोर्ट छ? तपाईँले चाहिँ भ्यालिड पासपोर्ट तपाईँको हुनुपर्ने हुन्छ है। Yes, I have a valid passport, renew fail नभएको, होइन? अब 6 7 नम्बर 17 नम्बरमा can you handle difficult situation? के तपाईँ कठिन परिस्थितिहरू सम्हाल्न सक्नुहुन्छ? Yes, I will stay calm and try to solve the problem. हो, म शान्त भएर समस्या समाधान गर्ने प्रयास गर्छु, होइन? काम भनेको शान्त, यसलाई पोलाइट भन्न पनि सक्छ। I will stay polite and try to solve the problem. 18 नम्बरमा तपाईँलाई चाहिँ what is your goal भनेर सोधिन सक्छ तपाईँको जब इन्टरभ्यूमा तपाईँलाई। तपाईँको लक्ष्य के हो? My goal is to build a good career and support my family. मेरो लक्ष्य भनेको राम्रो करियर बनाउने, to build a good career and support my family, र मेरो परिवारलाई सहयोग गर्ने, यति भन्नु होला। 19 नम्बरमा are you ready to learn new skills? के तपाईँ नयाँ सिपहरू सिक्न चाहनुहुन्छ अझै? Yes, I am always ready to learn new skills. हो, म सधैँ नयाँ सिप सिक्न तयार छु। 20 नम्बरमा when can you join? तपाईँ कहिले काम सुरु गर्ने हो? तपाईँले कहिलेबाट काम सुरु गर्ने? तुरुन्तै भन्न सक्नुहुन्छ। I can join immediately. I can join immediately or as soon as possible. सम्भव भएसम्म म तुरुन्तै कामहरू जोइन गर्न सक्छु तपाईँको कम्पनीमा। यसरी तपाईँले चाहिँ 20वटा रहेछ क्वेसन। तपाईँले फ्रेसरमा तपाईँले जब इन्टरभ्यू यो रहेको छ क्वेसन एन्सरहरू। अब यो फ्रेसरको लागि मात्र होइन क्या, जुनसुकै देशमा पनि यही हो सोध्ने, जुनसुकै पोजिसनमा पनि यही हो सोध्ने, तर पोजिसन वाइज चाहिँ तपाईँको अलिकति फरक पर्न सक्छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ होइन फ्रेसरको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू बताएको छु। अब फ्रेसर भनेको कुनै पनि एउटा पोजिसन त होइन, तर फ्रेसर भनेको तपाईँको चाहिँ कामको अनुभव नभएको खण्डमा, पहिलोचोटि विदेश जाँदै हुनुभएको खण्डमा चाहिँ हामीलाई कस्तो क्वेसनहरू सोधिन्छ अथवा हामीले कसरी त्यसको एन्सरहरू दिन सकिन्छ मैले तपाईँलाई एक एक गरी बताएको छु। आजको भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको तपाईँले टेक्निकल इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो यस नेप इन्फर्म युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजले यति नै, धन्यवाद, बिदा पाउँछु। नेपाल।